यसो एउटा प्राणी रहेछ भन्ने होइन, हामीसँग संस्कार र संस्कृति हो, जीवित संस्कार र संस्कृति हो। हामी के सोच्छौँ, हामी के बोल्छौँ र हामी के गर्छौँ, यो सम्पूर्ण कुरामा एउटा संस्कृति झल्कनुपर्छ। सत्यताको संस्कृति, झुटो नबोल्ने संस्कृति। हामीले झुट बोलिन्छौँ भने हाम्रो छोराछोरी के हो, कस्तो होला त भोलि, है? त्यसले गर्दाखेरि झुट बोल्दैन आदिवासी, मूलवासी झुट बोल्दैन, बोल्दैन, डर मान्दैन आदिवासी, के अरे तपाईँको चाहिँ मूलवासीले डर मान्दैन, मान्नु हुँदैन। सत्य कुरा बोल्नले डराउनु हुँदैन। हामी सत्य कुरा बोल्दाखेरि कतै मेरो सम्बन्ध पो बिग्रिन्छ कि, कतै मलाई कानुनी उल्झन पो आइलाग्छ कि, कतै म समाजबाट आफ्नो चाहिँ तपाईँको सानो एउटा समुदायबाट बहिष्कृत पो हुन्छु कि भन्ने एउटा भयले सत्य कुरा बोल्न सक्दैनौँ। जसले गर्दा सत्य नबोलेको कारणले सुशासन हुन सक्दैन र सुशासन बिनाको राज्य राज्य हुँदैन, त्यो अराजकताको पराकाष्ठा हुन्छ। भएको कारणले म सम्पूर्णलाई भन्न चाहन्छु, साहस गर्नुहोस् सत्य बोल्नका लागि, असत्यसँग लड्नका लागि। हाम्रो नेपाली समाज सत्य बोल्न डराउँछ, त्यसो भएको कारणले नेपाली समाजमा सुशासन छैन। सुशासन नभएको कारणले अन्याय, अत्याचार, है, अराजकता, भ्रष्टाचार, गुन्डागर्दी, यी कुराले चाहिँ हामी आक्रान्त छौँ, हामी पीडित छौँ। सम्पूर्णलाई अनुरोध गर्दछु। अब थुप्रै कुराहरू यहाँ भन्न मन लागेको छ, थुप्रै यहाँनिर नोट बनाइराखेको छु, थोरै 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 बोल्नुपर्ने स्थिति छ। अघि भर्खर चाहिँ दुई चारवटा प्रश्न पनि उठेको छ, अहिले धरानभरि नै प्रश्न उठेको छ। मैले खानेपानीको बारेमा केही नबोलिकन जान मिल्दैन यहाँनिर। खानेपानी धरानको सबैभन्दा ठुलो समस्या, त्यही समस्यालाई देखाएर एजेन्डा मेरो केही पनि थिएन त्यत्रो ठुलो। खानेपानी, बिजुली बत्ती, बाटोघाटो, ढिला सूची विरुद्ध भ्रष्टाचार भन्ने विषयहरूलाई लिएर नगर प्रमुखको रूपमा म निर्वाचित भएँ। तपाईँहरूले मलाई जिताउनु भयो। जितिसकेपछि गएर मैले काम गरेँ कि गरिनँ है, तपाईँले छातीमा हात राखेर मूल्याङ्कन गर्नुपर्छ। यहाँ हामी विभिन्न दलमा आबद्ध है, विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्तिहरू पनि यहाँ रहेको कारणले गर्दाखेरि छातीमा हात राखेर चुनाव जितेर गएको 3 दिनदेखि, म अलिकति धेरै लामो बोल्नेवाला छु, धैर्य गरेर सुन्नु है। 3 दिनदेखि श्रमदान सुरु गरेँ मैले। पकुवा, सर्दु, खर्दु, निशाने, भालुखोला, तामाखाम है, माछामारा, कोकाहा तपाईँको छैन गरेर आफ्नोवटा खोलाबाट पानी जोड्यो। खोलाभरि ट्याङ्की बनाइयो। विभिन्न सङ्घ संस्थालाई कुहाएँ मैले, विदेशबाट पनि थुप्रै सहयोग आयो, सङ्घ संस्थाबाट सहयोग आयो। ती सम्पूर्ण कुराहरूले गर्दाखेरि आज यतिखेर जङ्गलको पम्प चलाउनु परिरहेको छ। जङ्गलको पम्प बिनै पनि तपाईँको चाहिँ पानी खोला खोलीको पानीहरूले हामीले गुजारा चलाइरहेको छ, जसले गर्दाखेरि बिसौँ हजार तिसौँ हजारको बिल तपाईँको चाहिँ बचाउँछ। त्यो सुधार हो कि होइन? मलाई आरोप लाग्ने गरेको छ कि हर्क साम्पाङले केही गरेन, ऊ भ्रम मात्रै हो भन्ने लागेको छ। 2 वर्ष मात्र, 2 वर्ष हुँदैछ म आएको, 2 वर्षमा के के परिवर्तन भयो खानेपानी है? 9वटा खोलाको त पानी जोड्यौँ हामीले। हो, चैत वैशाखमा कुनै कुनै खोलामा आउँदैन, कोकाहा र तपाईँको सानोतिनो अरू खोलाहरू बाहेक सबै खोलाहरू सुक्छ। तर सुके पनि असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघसम्म झन्डै 8 महिना हामीले ती खोला खोलीको पानी खान सक्छौँ, जसले गर्दा आज सर्टेज छैन। म आइसकेपछि जलाधारमा सुधार भयो कि भएन, यो पनि बुझ्न जरुरी छ। जलाधार भनेको पानीको मुहान आउने ठाउँको जङ्गललाई जलाधार भन्नुहुन्छ। त्यो जलाधारलाई बेच्नुपर्छ भन्ने राजनीतिक दलहरू धरानमा छन्, बेच्नुपर्छ भन्ने निर्णय गरेर चाहिँ सामूहिक रूपमा दलीय संयन्त्रले चलाउँदाखेरि निर्णय गरेको निर्णयको कपी यता छ। व्यक्तिलाई के पठाउनुपर्छ, व्यक्तिको हो भन्ने किसिमले चाहिँ फाइलहरू उठेको पाइन्छ। त्यो क्षेत्रमा है दिनको सयौँ सङ्ख्यामा भारीका भारी दाउरा झर्ने गर्थ्यो। त्यो दाउरा साउरा घाँस सास सबै कुरा मैले रोकेर अहिले संरक्षण गरिरहेको छु। उजाड पाखाहरूमा हामीले चाहिँ बिरुवा लगाएका छौँ है, बिसौँ तिसौँ लाखको सङ्ख्यामा बिरुवा लगाएका छौँ। विश्वास लाग्दैन भने त्यहाँ गन्न जानु होला, तपाईँलाई लेखेर दिन्छु, 6 महिना लाग्छ आफ्नो बिरुवा गर्न है। अनि त्यो बिरुवा तपाईँको चाहिँ संरक्षण गर्नका लागि मैले 10-15 जना यस्तो चाहिँ मान्छेहरू त्यहाँ खटाएको छु। त्यही बिरुवाले गर्दाखेरि आज चाहिँ संस्कृति पार्क भनेर चाहिँ धरानमा आउने बित्तिकै धरानको परिचय बनेको छ। त्यो बार दिनमा नउठेको पनि 10-15 हजार चाहिँ तपाईँको पैसा त्यो 10-15 रुपियाँ टिकट फीबाट उठिरहेको छ। त्यस्तो पार्क संरक्षित गर्नका लागि राखेको तपाईँको चाहिँ कर्मचारीहरूको पनि निन्दा गरिन्छ। मैले बारम्बार भन्ने गरेको छु, मैले एपोइन्ट गरेको कर्मचारीले काम ठिकसँग गरेन भने एक महिनामा म निकाल्छु। तर मभन्दा अगाडिका मेयरहरूले, होइन, उपमेयरहरूले नियुक्ति गरेको कर्मचारीलाई निकाल्नका लागि यति सास्ती पर्यो है, त्यो पनि म एकछिनमा भन्न किन निकाल्नु पर्यो भन्ने कुराहरू म भन्नेवाला छु। नगरसभा भएन त्यहाँसम्म पुग्यो है, काम नगर्ने, उल्टो काम गर्ने, गोपनीयता चुकाउने, असुरक्षित तरिकाले काम गर्ने गराउने कर्मचारीलाई निकाल्न खोजेको। खानेपानीमा पहिला आउँदाखेरि कस्तो थियो काउन्टरहरू, भित्ताभरि पान फुकिराखेको, अहिले हेर्नुहोस् काउन्टरहरू चकाचक है। हाम्रो हेड अफिसमा हेर्दाखेरि हुन्छ, फुलबारी छ अगाडि, पहिला फोहोरको डङ्गोर हुन्थ्यो त्यहाँ। कर्मचारीहरू पहिलाभन्दा तुलनात्मक हिसाबले जवाफदेही र कर्तव्यपरायण छ। काम नगर्ने कर्मचारीलाई त नआइज भनिदिइहाल्छ। म तपाईँहरूलाई जानकारी गरौँ, 20 जनाभन्दा धेरै निकालेको छु 2 वर्ष। काम गर्दैन है, जा तर हर्क साम्पाङ मेयरलाई सोध भन्ने खालको कर्मचारीहरूलाई मैले राखिरहनु उचित सम्झिनँ। थुप्रै कुराहरूको सुधार भएको छ खानेपानी है। आज हाम्रा पम्पहरू, आज हाम्रा सबै तपाईँको स्टेसनहरू हेर्नुहोस् तपाईँहरूले, राम्रो तरिकाले चाहिँ तपाईँको चाहिँ सञ्चालन आइरहेको अवस्था छ। खानेपानीको पेमेन्ट सिस्टमलाई अनलाइन बनाएँ मैले। पहिला लाइन लागेर बस्नु पर्थ्यो यहाँदेखि ओ माथिसम्म। 130 रुपियाँ बिल आउँथ्यो, 130 रुपियाँ तिर्नका लागि 300 रुपियाँ टेम्पो चढेर जानुपर्ने, ऊ त खाना खानुपर्ने, 1000 रुपियाँ खर्च हुन्थ्यो मान्छेको। अहिले मोबाइलबाट चाहिँ तपाईँको के अरे तपाईँको पेमेन्ट गर्न सकिन्छ, तिर्न सकिन्छ। यी कुराहरू चाहिँ नि हामीले चाहिँ देखेका परिवर्तनहरू, सुधारहरू होइन त। ती सम्पूर्ण सुधारहरू मैले दुई वर्षभित्र ल्याएको कुरा छ। अब यो खानेपानीको होइन जलाधार कसले बेच्ने निर्णय गर्यो, त्यसको बारेमा पनि मूल्याङ्कन गर्नु जरुरी छ। यो विवाद होइन, सत्य मैले अघि भने आदिवासीहरू सत्य सुन्न सक्नुपर्छ, सत्य बोल्न सक्नुपर्छ र सत्यको पक्षमा लाग्नुपर्छ, त्यो भन्न चाहन्छु। एयरपोर्टको कुरा, एयरपोर्ट बनाउँछु भनेर सोझा सादा जनताको चाहिँ तपाईँको जग्गा कसले हडपेर अहिले चाहिँ प्लटिङ गर्न खोजिरहेको, त्यहाँ पनि लडिरहेको छ, मुद्दा मामिला खेल्दै। बस पार्कको जग्गा है, कसले ल्यान्ड पुलिङ गर्यो, त्यहाँ कति वर्ष चाहिँ सङ्घर्ष भयो। ती कुराहरू सम्पूर्ण कुरा कसले गरेका थिए, यी बारेमा पनि तपाईँको चाहिँ हामीले कुल भएर ठन्डा दिमागले मनन गर्नुपर्ने बेला आयो। पानीको बिल किन बढ्यो भन्ने कुरा आयो, बिल बढ्यो कि बढेन भन्ने कुरा हो सबैभन्दा पहिला। बढेन भन्दिनँ म, बढ्यो, कति बढ्यो त है? धारा जडानमा पहिला भन्दा तपाईँको 5000 रुपियाँ बढी लिएको छ। किन लिएको छ त 5000 भन्नुभयो बढी भन्दा? आजभन्दा 8 वर्ष पहिला जतिमा धारा जडान हुन्थ्यो, अहिले 8 वर्ष पछाडि त्यतिमै धारा जडान गर्दाखेरि त्यहाँनिर चाहिँ हाम्रो लाग्ने खर्च नै निस्किँदैन। अहिले धारा जोड्नु भनेको के हो? म तपाईँहरूलाई टेक्निकल्ली भनौँ, मिडिया मार्फत भन्ने मैले चाहिँ एउटा अवसर पाएको। धारा जोड्नु भनेको पिच फुटाउनु हो है। ल यो यहाँ पिच खनौँ त एकजनाले कति घन्टा लाग्दो रहेछ? थोरैमा दुईजना मान्छे चाहिन्छ पिच फुटाउनु। पिच फुटाएर पानीको नाला भेटाउनु पर्यो, त्यस पछाडि प्लम्बरलाई बोलाउनु पर्यो। अनि प्लम्बर आउँछ चाहिँ गेट भल अनेक परेको